डुलेको के चाहना तिमीले भुलेको। खाँदबारीको एकदमै अर्ग्यानिक सागसब्जीहरू।
ए पानीपुरी दो चाय।
त्यो सेवा सेवा। शनिबारको बसाइसँगै खाँदबारी बजार डुलिँदैछ। यहाँ खाँदबारी एकदमै अर्ग्यानिक सागसब्जीहरू यसरी यहाँ बेचिन्छ। चाहिँ मेरो भाउजू हुनुहुन्छ अनि यता चाहिँ मेरो सोल्टीको मेरो बहिनी नै हो उहाँ। यहाँले बजार आउनु भएको छ, बजार घुम्दै हुनुहुन्छ, घुम्दैछौँ भाउजूसँग हामी पनि। खाँदबारी चाहिँ लसुन प्याज हो भन्ने कुरा तपाईँ सुन्नु भएको छ, यहाँ हुन्छ। एकदमै यो अर्ग्यानिक सागसब्जी हो। यसरी हामीले अर्ग्यानिक खायो भने चाहिँ हामीलाई एकदमै हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ। उहाँ हुन्छ हाम्रो सर महाकुलुङमा आउनु भएको। हामी पनि एकदमै
हेलो सेवा कि।
बजार घुम्दैछ हामी चक्कर लाएर है। हामीसँग अब गीतै छ नि, खाँदबारी बजार डुलेको के चाहना तिमीले भुलेको भनेर चाहिँ एउटा गीतै गाउनु भएको छ। त्यो साँच्चै भुलेको छैन। आज फेरि पुनः खाँदबारी बजार भर्ने एउटा सुवर्ण अवसर मिलेको छ। विशेष हामी चाहिँ एउटा संस्थाको कामले गर्दा आएको। यहाँ महाकुलुङबाट आउनुभएको हाम्रो पाहुनाहरू हुनुहुन्छ। हाम्रो पाहुनासँगै हामी आज बजार घुम्ने क्रम भइरहेको छ। खाँदबारी चाहिँ लसुन प्याज हो झम्के गुलेली भन्ने गीत तपाईँ सुन्नुभयो होला। साँच्चीकै यो लसुन प्याजै यो बजारमा धेरै पाइन्छ। खाँदबारी बजारमा घुमी घुमाएर एकदम अर्ग्यानिक सागसब्जीहरू यहाँ यसरी बेचिन्छ। गाउँठाउँको सागसब्जी खाएर एकदमै स्वस्थ बनाऊ न। डल्ले खोर्सानी सबै सागसब्जीहरूको यहाँले एकदमै सुन्तला, एकदमै यो चाहिँ लोकल कालो दाल हो। दर्शक नमस्ते, अहिले म खाँदबारी बजारमा छु। आज शनिबारको बसाइसँगै यहाँ बजारमा घुमफिर गर्दै यो चाहिँ पेरुङ्गोको चाहिँ तपाईँले माछा भन्नु तर यो माछा होइन, यो सुँगुरको बच्चा हो। एकदम माथिबाट आउनुहुन्छ सुँगुर बच्चा किन्नलाई। सुँगुर बच्चा यहाँ लगेर पाल्नुहुन्छ। त्यो चाहिँ तपाईँले देख्नु त्यही हो, सुँगुरको बच्चा, यो भित्र सुँगुर छ।